यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद मिनजी।
अब विभिन्न घटनाक्रमहरू यति बेला सतहीमा छन्, विशेष गरी सुशासनका पक्षमा वर्तमान बालेन नेतृत्वको सरकार जुन अपेक्षा गरेको थियो त्यसरी निर्मम देखियो। एकजना श्रम मन्त्री श्रीमतीलाई जागिर खुवाउने लोभमा उहाँको मन्त्री पद 2 हप्तामै चैट भयो, 14 दिनमै। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यसलाई सुरुवाती रूपमा जसरी जुन अपेक्षा थियो, सरकार जुन किसिमले निर्मम हुनुपर्छ सुशासनका सवालमा, त्यो चाहिँ बालेन नेतृत्वको सरकारले पुष्टि गरेको देखियो।
मिनजी, यो बारेमा मन्त्रीको बर्खास्तगीको बारेमा धेरै टिक्का टिप्पणी राम्रो पनि नराम्रो पनि हैन, दुवै टिक्का टिप्पणी चाहिँ नि भएका छन् हैन। तर म त यसलाई के भन्छु भन्दाखेरि कसैले भन्छन् मन्त्रीलाई कम्तीमा पनि आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्थ्यो हैन, आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्थ्यो, त्यसपछि कारवाही गरेको भए ठिकै हो भन्ने।
स्पष्टीकरण हो,
हुन त हामी प्रजातान्त्रिक कुरा गर्छौँ हैन, प्रजातान्त्रिक अभ्यासका कुरा गर्छौँ हैन, त्यो अर्थमा यो पनि ठिकै हो हैन, ठिकै हो, दिएको भए राम्रै हुन्थ्यो। तर बालेन शाहजीहरू चुनावमा जनताको घर दैलोमा जाँदा नि उहाँहरूले बाचा गरेकै तपाईँको सुशासनको हो नि त हैन।
हो,
सुशासनमा कसैसँग पनि सम्झौता गर्न सकिन्न। उहाँहरूको प्रशिक्षण पनि भयो, अभिमुखीकरण पनि भयो, विभिन्न विभिन्न चाहिँ नि सन्दर्भमा उहाँहरूको भेट पनि भयो होला हैन। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अँगालेको चाहिँ नि कार्य गर्ने तरिका छ नि, कार्य गर्ने तरिका निष्पक्ष स्वतन्त्र के अरे निष्पक्षतापूर्वक हैन, सुशासनलाई ध्यानमा राखेर भन्ने नै छ त। त्यो त्यति निर्देशन हुँदा हुँदै अभिमुखीकरण कार्यक्रममा सहभागी भएको एउटा व्यक्तिले हैन त्यो पार्टीको आन्तरिक अनुशासन पनि नमानेर हैन, आन्तरिक अनुशासन बाहिर गएर तपाईँको सुशासन विपरीत काम गरेको भएर भनेर चाहिँ पार्टीकै अनुरोधमा हैन, पार्टीकै अनुरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीको अनुरोधमा चाहिँ नि प्राइम मिनिस्टरले हटाउनु भएको छ। यो अर्थमा मलाई ठिक पनि लाग्छ, किनभने निर्मम समीक्षा के अरे निर्मम प्रहार चाहिँ नि गर्नै पर्छ, नगरिकन सुशासन कायम हुँदैन। अब यसले चाहिँ नि त्यो पार्टीका अन्य चाहिँ नि भनौँ न क्याबिनेटमा बसेका वा अन्य पदाधिकारीहरू सांसदहरूलाई पनि ठुलो चाहिँ नि मेसेज चाहिँ नि दिएको छ।
पाठ
हेर्नुहोस् है, गलत काम गर्नुहुन्न, हामी सुशासनको पक्षमा भोट माग्या हो, त्यो भोट हामीले पायौँ। अब सुशासनको चाहिँ नि के अरे उसमा काम नगर्यो भने जनताले पनि दण्ड दिन्छ र पार्टीबाट पनि दण्डित भइन्छ भन्ने यो एउटा चाहिँ सन्देश चाहिँ गयो। हेर्नुहोस्,
परेको यो अरूका लागि चेतावनी पनि हो, सचेत गराएको पनि हो होइन, अरू मन्त्रीमण्डलका सदस्यहरू या सांसदहरू, रासोपाभित्रका जति पनि प्रतिनिधिहरू छन्।
हो एकदम, हो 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 हो।
ओके, जस्तो एउटा विषय हिजो बिहान मात्रै जनआस्थाले फेरि सार्वजनिक गर्यो, यसले राजनीतिक वृत्तलाई फेरि एकचोटि तरङ्गित बनाएको छ।
के भन्नुहोस् त,
यहाँले जानकारी पाउनुभयो या भएन? यसो उसले मानव अधिकार आयोगको प्रतिवेदनको केही अंश सार्वजनिक गरेको छ, सम्भवतः भलै त्यो सार्वजनिक हुन बाँकी छ, तर मानव अधिकार आयोगले अहिलेका प्रधानमन्त्रीदेखि लिएर रासोपा सभापतिदेखि लिएर वर्तमान गृहमन्त्रीसम्मलाई र सेनापतिलाई ओली लेखक सरह कारबाहीका लागि सिफारिस गरेको छ भनेर हिजो बिहान मात्रै जनआस्थामा समाचार सार्वजनिक भएको छ। यसले थप तरङ्ग उत्पन्न गरेको छ, कसरी लिन सकिन्छ?
मैले सुनेको थिएँ, यो समाचार सुनेको थिएँ। अब हेर्नुहोस्, उहाँहरू जसको बारेमा हिजो समाचार आयो भन्नुभयो नि, उहाँहरू सरकारमा थिएनन् हैन।
हो।
अब केपी ओलीजी हिजोको दिनमा सरकारमा हुनुहुन्थ्यो, त्यो अर्थमा अब भूमिका चाहिँ नि मैले पृथक देख्छु उहाँहरूको बारेमा हैन। उहाँ त सत्ताको सञ्चालनमै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सत्ताको कुनै पनि अङ्गमा चाहिँ हुनुहुन्थेन हैन। अब प्रधान सेनापतिज्यूको बारेमा पनि आयो भन्ने मैले सुने होइन। प्रधान सेनापतिज्यूले त आफ्नो मातहतका कर्मचारीहरूलाई हैन, जो आफ्नो जिम्मेवारीमा खरो हिसाबले प्रस्तुत हुन सक्नु भएन, उनीहरूलाई त कैफियतमै चाहिँ नि राख्नु भएको छ क्यारे हैन। कारवाही पनि सैनिक ऐन अनुसार कारवाही गर्ने भन्ने पनि कुरा सुनिएको छ, हो कि होइन? आयोगले पनि सिफारिस गरेको छ हैन। अब प्रधानमन्त्रीको हकमा, अब उसको हकमा, रवि लामिछानेजीको हकमा, गृहमन्त्रीज्यूहरूको हकमा जसरी चाहिँ नि मिडियाहरूमा समाचार आएको छ, त्यो मिडियाबाट आएको समाचार के अरे त्यो मिडियाले जसरी चाहिँ नि उहाँहरूको बारेमा चाहिँ नि कैफियत देखाएको छ नि, त्यसको लागि त अझ पनि 23 गतेको लागि आयोगले चाहिँ नि पुरा विवरण चाहिँ नि खुलाएर दियो। 24 गतेको चाहिँ नि कुरालाई एकदमै तपाईँको स्पष्ट नपारिकन अनुसन्धानको चाहिँ नि विषय बनाइदियो कि, जबकि त्यही अनुसन्धान गर्न 6 महिना उहाँहरूले बिताउनु भयो।
नजरअन्दाज गर। हो, टाइम लिनुभयो।
तर अहिले चाहिँ 24 गतेको घटनालाई लिएर पनि दिनुपर्ने प्रतिवेदनलाई चाहिँ नि उहाँहरूले अनुसन्धानकै विषय बनाएर पन्छाइदिनु भयो। भनेपछि यो त अब यसको बारेमा पनि जस्तो तपाईँले भन्नुभयो जनआस्थामा आएको कुरा के हो त उहाँहरूको भूमिकाको बारेमा त्यो बेला, त्यो त अहिले चाहिँ नि तपाईँको छानबिन चाहिँ नि हुनै बाँकी छ। अझै प्राइम मिनिस्टरजीले पहिलो दिन क्याबिनेटको बैठकमा पनि बोल्नु भएको छ नि होइन, सुरक्षाकर्मीहरूको सम्बन्धमा, अन्य ब्युरोक्रेट्सको सम्बन्धमा, अन्य व्यक्तिहरूको सम्बन्धमा कुरा स्पष्ट नभएको हुँदा होइन तपाईँको फेरि एउटा कमिटी बनाउने हो कि आयोग बनाउने हो, त्यो बनाएर हामी छानबिन गर्छौँ भन्नुभएको छ। जहाँसम्म अहिले मन्त्री हुनुभएका पात्रहरूको बारेमा होइन, उहाँहरू विभिन्न भूमिकामा देखिनुभयो। हिजोको दिनमा पानी बाँड्ने भूमिकामा पनि हुनुहुन्थ्यो, के अरे ऊ के भन्छ बालेनजी होइन, पानी भाँड्ने भूमिकामा हुनुहुन्छ, दो उहाँलाई पनि आरोप लगाउँछन्। रवि लामिछानेजीको बारेमा चाहिँ कारागारको पत्रलाई आधार बनाएर होइन, यी कुराहरू चाँडोभन्दा चाँडो अब जुन जसरी मन्त्री के अरे मण्डलबाट चाहिँ नि अब आयोग बनेर चाहिँ नि यो हामी छानबिन अगाडि बढाउँछौँ भन्नुभएको छ नि, त्यो कुराहरू अलि चाँडोभन्दा चाँडो भइदियो भने यस्ता जुन बेला बेलामा मिडियाहरूमा पनि आउँछन् नि खबरहरू, यी खबरहरूले चाहिँ नि स्थान चाहिँ पाउने थिएनन्।
जस्तो डिआई साहब, जसरी यो टोटल्ली विरोधाभास देखियो 23 गते र 24 गते, र रिपोर्टहरू पनि जनआस्थाले भलै सार्वजनिक गरेको त्यो झुट भयो भने भोलि सरकारले कारवाही गर्ला नै होइन, किनकि यो यस्ता संवेदनशील विषयमा उसले पक्कै पनि त्यसरी नलेखा होला।
हजुर हजुर हजुर।
त्यहीमा आएको आधार त्यो जुन अंश, केही अंश त्यहाँको कुरा त्यसले लेखेको छ, जनआस्थाले जुन किसिमले समाचार प्रकाशन गरेको छ हिजो बिहान मात्रै, त्यसलाई आधार मान्ने हो भने कार्की आयोगको प्रतिवेदन र मानव अधिकार आयोगको प्रतिवेदन उसले त्यही समाचारमा पनि उल्लेख गरेको छ, 180 डिग्रीको फरकमा छ होइन, स्टेट छ भनेर उसले जसरी भनेको छ। अब यो विरोधाभासका बीच कार्की आयोगले मान्यता पाउँछ या मानव अधिकार आयोगको प्रतिवेदनले मान्यता पाउँछ, अथवा सरकारले कार्यान्वयनको पक्षमा कसलाई चाहिँ प्राथमिकतामा राख्छ भन्ने पनि अब प्रसङ्ग उठ्यो।
सरकारले नै गठन गरेको संवैधानिक अङ्ग हो त्यो पनि, हो कि होइन?
हो, हजुर,
मानव अधिकार आयोग होइन, त्यो पनि सरकारले नै गठन गरेको संवैधानिक अङ्ग हो। अब कार्की आयोगको लाई त झन् तपाईँको स्पेसिफिक भएर मानव अधिकार आयोगले नेपाल अधिराज्यभरि मानव अधिकार हनन भएका घटनाहरूको छानबिन गर्छ, अनुसन्धान गर्छ, त्यो राज्यकै बढी हो, एउटा जिम्मेवार बढी हो। यो कार्की आयोगको चाहिँ नि के अरे आयोग भनेको त एउटा स्पेसिफिक घटनालाई चाहिँ नि को बारेमा बुझ्नको लागि हो, 23 र 24 गतेको घटनाको लागि होइन, दुइटै आधिकारीको यो पनि हो त्यो पनि हो।
व्यक्तिले बनाएको हो,
त्यसले गर्दा बरु अब यो मानव अधिकार आयोगले कसरी रिपोर्ट दिएको छ मैले सबै हेर्न पाएको छैन, तपाईँले भनेर मैले सुने हो, भएकै छैन।
हो, होइन, सार्वजनिक भएकै छैन।
अब मिडियाले अलिकति आफ्नो स्रोत पत्ता लगाएर निकाल्यो होला, त्यो आएपछि आएर अध्ययन गरेपछि बल्ल तपाईँसँग म क्लियरली अझ बोल्न सक्छु। तर मैले भन्न के चाहेँ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोग पनि राज्यकै बढी हो होइन, त्यसले पनि पक्कै पनि स्रोतहरूमाथि टेकेर होइन, प्रमाणहरूमाथि टेकेर चाहिँ नि प्रतिवेदन लेखेको होला होइन। तपाईँले भन्नुभयो नि त्यसको आयोगको रिपोर्ट हाम्रो यो गौरी बहादुर कार्की आयोग र मानव अधिकार आयोग चाहिँ मिल्दै मिल्दैन होइन।
मिल्दै मिल्दैन।
गौरी आयोगको त करिब करिब हामीले पनि पढ्न पायौँ होइन, हेर्न पायौँ, मानव अधिकारको त हामीलाई थाहा छैन। त्यसले गर्दा त्यो हेरेपछि मात्र धारणा बनाउन ठिक छ। जेसुकै भए तापनि सही आउनु पर्यो कि विवरण सही आउनु पर्यो। जस्तो अहिले सरकार सञ्चालनमा भएका महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा पनि चाहिँ नि कैफियत देखाउँछन्, के साँच्चीकै हो त होइन? किनभने अहिले त राज्य सञ्चालनको उपल्लो तहमा हुनुहुन्छ उहाँहरू।
होइन त, त्यो जनआस्थाले लेखे अनुसार हुने हो भने त मानवाधिकारको प्रतिवेदन त्यसरी नै आउने हो भने त उहाँहरू अहिलेका प्रधानमन्त्री या गृहमन्त्री या राजसभा सभापति या अरू सांसदहरूको कुरा गरौँ, राजसभाबाट निर्वाचित, उनीहरू नैतिकताको कसीमा पनि बाँधिने परिस्थिति बन्दैछ।
हजुर हजुर
र यति मात्रै होइन, उहाँहरू नैतिक रूपमा पनि सङ्कटमा पर्ने, अर्को कुरा उहाँहरू कारबाहीको दायरामा पनि आउने प्रबल सम्भावना देखिन्छ यदि त्यो साँचो हो भने।
हजुर। होइन, त्यो आयोगहरूको रिपोर्टले उहाँको साँच्चीकै संलग्नता चाहिँ नि हो भन्ने कुरा पुष्टि हुने आधार पनि त हुनु पर्ला नि त भने, होइन र?
हजुर।
खालि देखेको, जानेको, सुनेको व्यक्तिको के अरे भनाइलाई बयानको रूपमा लिएको आधारमा मात्रै अब के छ प्रमाण? प्रमाणले सपोर्ट गर्नुपर्छ नि त, होइन? कोही ठिक छ त्यहाँ जानुभयो होला, जस्तो बालेनजीलाई पनि मैले नै देखिया हो, त्यहाँ चाहिँ हुनुहुन्थ्यो उहाँ। अब उहाँले कतै त्यो मासलाई छेकेको जस्तो पनि मैले देख्छु, फेरि हेर्नुहोस् गाली गरेको जस्तो नानै ढुङ्गा भनेको पनि मैले देखेको छु, होइन? त्यो सुदनजी सरी, होइन सरी, उहाँ जानुभएको छैन, उहाँ त मेयरै हुनुहुन्थ्यो नि, जाने सवालै भएन नि उहाँको त।
बालेन कि सुदन? बालेन बालेन त जानु भएन। हो, सुदन।
सुदनजीको होइन, उहाँले त्यहाँ मासलाई छेकेको पनि देख्छु फेरि म, ए ढुङ्गा नहाने केही नगर भनेर हपारेको पनि हुनुहुन्छ उहाँ, होइन? त्यसले गर्दा उहाँको संलग्नताको चाहिँ नि पुष्टि गर्ने आधार के त, होइन? मैले देखेकैमा उहाँले चाहिँ नि रोकिरहेको पनि देख्छु म। भने समग्र यो चाहिँ नि घटनालाई तपाईँको सबै कोणबाट चाहिँ नि होइन अनुसन्धान गरेर तपाईँको प्रमाण पनि त्यसमा चाहिँ नि सङ्कलन गर्नु पर्यो। प्रमाण सङ्कलन गरेर मात्रै हुँदैन, त्यसको विश्वसनीयताको सम्बन्धमा विश्लेषण पनि गर्नु पर्यो।
तर आयोग भन्छ सुदनले भिड उक्साउने कामदेखि लिएर भड्काउने कामदेखि लिएर मानव अधिकार आयोग उसले जनआस्थाले मानव अधिकारलाई कोड गरेर लेखे अनुसार सुदन गुरुङले नै भिड उक्साएको भनेर कोड गरेको छ।
कुन चाहिँ नि आयोगले मानव अधिकार त प्रमाण त दिनुपर्ने होला नि त, उहाँहरूसँग छ कि छैन कुनै अदालती पाटो?
त्यो त अदालती पाटो भयो, त्यो त मानव अधिकारले औँल्याउने कुरा भयो भने छानबिन हुँदै गर्दा दोषी कि निर्दोष त अदालतले
हो नै, मैले भन्न खोजेको के भन्दा उहाँहरूलाई उक्साइरहेको देखियो जसरी आयो नि यो कुरा, यदि उहाँहरूले त्यो कुरो भन्नुभएको छ भने त्यसलाई चाहिँ नि प्रमाणित गर्ने चाहिँ नि के अरे आधारहरू पनि दिनुपर्ने हुन्छ नि त।
हो।
मैले भन्न खोजेको त्यो हो।
जसो यो सरकारले गरेका सुरुवातीका सबै निर्णयहरू एकाएक सर्वोच्च अदालतले ब्रेक लगाइदिन थाल्यो होइन। जुन रफ्तारका साथ सरकार अगाडि बढ्न खोजेको छ, चाहे सुशासनको मामिलामा होस्, चाहे जेनजी आन्दोलनको शहीदहरूलाई या घाइतेहरूलाई न्याय दिने सन्दर्भमा होस् या प्रतिवेदन कार्यान्वयनका सवालमा होस्, सर्वोच्च अदालतले एकाएक ब्रेक लगाउन थाल्यो। भिआइपीहरू पक्राउ परेका सबै घर जान थाले 2-4 दिन बसेर। यसले चाहिँ सरकार काम गरिराखेको छ कि सस्तो लोकप्रियताको पछाडि दौडिराखेको छ कि वा स्टन्ट गरिराखेको छ भन्ने मुख्य गरी तिनवटा प्रश्न उठिराखेका छन्। तिनवटा विषयमा पक्ष विपक्षमा अहिले मत जाहेर भइराखेका छन्। कसैले काम गरिराखेको छ भनेका छन्, कसैले त अहिलेसम्मकै उत्कृष्ट काम गर्यो भनेका छन्, कतिपयले यो सरकार त स्टन्ट मात्रै गरिराखेको छ, लोकप्रियताको पछाडि दौड्यो भनिराखेका छन्। तपाईँको दृष्टिकोण चाहिँ के छ यसमा?
मिनजी, तपाईँले केपी ओलीजीको प्रसङ्ग यदि कोटाउनु भएको हो भने कुन त
केपी ओली मात्रै होइन, रेखा शर्मा पनि छुट्नुभयो, शङ्कर अग्रवाल पनि छुट्नुभयो।
एउटा कुरो के हो भन्दाखेरि छुटेकोलाई मुद्दा टुङ्गेको अर्थमा लिनु भएन नि, छुटेकोलाई मुद्दा टुङ्गो के अरे टुङ्ग्यो भन्ने अर्थमा लिनुहुन्न। जहाँसम्म केपी ओलीजीको सवाल छ होइन, पूर्व प्रधानमन्त्रीजीको सवाल छ, त्यो मुद्दामा उहाँलाई अदालतले 5 दिन अगाडि नै बोलिसकेका थियो होइन। अनुसन्धान गर्नुपर्ने भए गर्नुहोस्, अनुसन्धान अगाडि बढ्दैन, तामेली के अरे प्रमाणको अभावमा अनुसन्धान चाहिँ नि बढ्दैन भनेर के अरे निर्णय गर्ने पर्ने हो भने त्यो पनि गर्नुहोस्, होइन प्रमाण छ मुद्दा चाहिँ नि कन्टिन्यू जान्छ भन्ने हो भने गर्नुहोस्, तर बन्दी प्रत्यक्षकरणको ऊमाथि टेकेर अदालतले के बोल्यो भन्दाखेरि गर्नुहोस्, तपाईँ अनुसन्धानलाई निरन्तरता दिनु पर्ने हो भने पनि दिनुहोस्, तर तेस्रो म्याद थपको अन्तिम दिन उहाँलाई बाहिरै राखेर अनुसन्धान गर्ने हिसाबले हाजिरी जमानीमा छोडिदिनुहोस् भनेर भन्यो। मुद्दा अहिले पनि चलिरहेछ, टुङ्गिया छैन।
हो।
यो मुद्दाको हद म्याद भनेको पेश गर्नुपर्ने 25 दिन हो, त्यो 25 दिन आएकै छैन, आज 14 दिन भयो, 11 दिन अझै बाँकी छ होइन। यो एउटा कुरो। यो रेखा शर्माको हकमा मैले पढे अनुसार त्यो बालिकाले यातना दिएको भनेर, एकदमै त्यो कुटपिट गर्ने यातना दिएको भनेर त्यो बयान चाहिँ नि दिएको छैन रे। हो, मलाई आफ्नो अभिभावकसँग चाहिँ भेट्नै दिन्न भन्ने कुरा सम्म चाहिँ नि भएको भनेर मैले कतै पढेको थिएँ मैले।
उहाँलाई त मुद्दा चलाउने नचलाउने भनेर पहिले नै निर्णय गरिसकेका थियो अदालतले, तर फेरि उहाँहरूलाई किन पक्राउ गरियो भन्ने प्रसङ्ग पनि उठ्यो क्या।
यो हजुर हो, अहिले चाहिँ नि उहाँलाई धरौटीमा, अहिले उहाँलाई धरौटीमा मात्रै छोड्ने आदेश दिएको छ।
पहिला नै अदालतले निर्णय गरिसकेको थियो।
हो, मुद्दा त उहाँको हिजोको जस्तो तामेलीमा त राखेन नि त, मुद्दा नचलाउने भनेर निर्णय त भएको छैन नि त। त्यसले गर्दा अहिले चाहिँ नि मुद्दा चाहिँ नि म के भन्छु भने विचाराधीन नै भएको मुद्दालाई चाहिँ नि मुद्दै चाहिँ नि टुङ्गियो भनेर त्यो अर्थमा चाहिँ नि नलिउँ। हेर्नुहोस्, एउटा कुरो तपाईँको कुरामाथि म सपोर्ट गरेर के भन्छु भने एउटा सरकारले पनि अहिले कुनै पनि व्यक्ति लक्षित मुद्दा अगाडि बढाउँदा सबैभन्दा पहिला प्रमाणहरू सङ्कलन गर्ने चाहिँ नि धेरै मेहनत चाहिँ नि गरौँ पहिला होइन। एउटा हिजोको मुद्दाहरू छन्, टन्नै छन्, हिजोको जस्तो हिजोको अहिलेकै के अरे पुरानो नेताजीहरूको विरुद्धमा मुद्दाहरू धेरै छन्, फाइलहरू धेरै छन्।
अनि यो कच्चा जस्तो देखियो नि यो त,
त्यो फाइललाई फेरि एकचोटि अध्ययन गर्दा राम्रै हुन्छ कि एउटा टिम बनाएर होइन, विज्ञहरूको टिम बनाएर अध्ययन गरेर जुन विभिन्न छ नि ओम्नी मुद्दा, यो मुद्दा, यो मुद्दा टन्नै छ नि त होइन, ती मुद्दाहरू साँच्चीकै के प्रमाण छन् त त्यो मुद्दामा। भोलि हामीले यही स्वरूपमै, यही आकारमै होइन, यही यथास्थितिमै मुद्दा अगाडि बढायौँ भने भोलि सर्वोच्चले कैफियत गरिदिएपछि त मुद्दा त असफल हो नि त होइन। त्यसले गर्दा हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ले केही गर्छ भन्ने अहिले परेको छ नि त सबैलाई होइन। यसै गरी सबै मुद्दाहरू फासफुस हुन थाल्यो भने त राम्रो हुँदैन होइन। त्यसले गर्दा यी फाइलहरू जति पनि छन्, जति पनि मुद्दा भोलिका दिनमा अहिलेको सरकारले खोल्छ, त्यो मुद्दाहरूलाई खोल्नुभन्दा के अरे अनुसन्धानको उसमा चाहिँ प्रवेश गराउनुभन्दा अगाडि नै के एउटा टिम बनाएर यो कस्तो हो मुद्दा हेरौँ त, यसमा चाहिँ नि तपाईँले भनेकै एकदम ठिक हो, यो मुद्दा चाहिँ नि आधार छ कि छैन, चल्ने आधार छ कि छैन, प्रमाणको अवस्था के हुन्छ, भोलि मुद्दा चाहिँ नि असफल नहोस् भनेर एउटा 1-1.5 महिने समय अवधि दिएर चाहिँ नि होइन राम्रो प्रशस्त गृह कार्य गरेर सरकारको कानुनी सल्लाहकारै हुनुहुन्छ होइन, उहाँहरूको अहिलेको सरकारको चाहिँ नि लाई सहयोग गर्ने कानुनविदहरू पनि हुनुहुन्छ, अन्य चाहिँ नि विशेषज्ञहरूलाई पनि राखेर हेर्नुहोस् न मुद्दा ठिक छ कि छैन।
सुझबुझपूर्ण ढङ्गले महान्यायाधिवक्ता
त्यसरी जानुभयो भने अझ राम्रो हुन्छ।
जस्तो अब त्यो महान्यायाधिवक्ता नियुक्तिको विषय पनि विवाद बनाइयो, त्यो जरुरी छ विवादको विषय बनाउन?
विवाद चाहिँ केलाई लिएर
उहाँ पिआर, बेलायतको पिआर भनेर।
होइन, यो हरेक कुरामा चाहिँ विवादै आउँछ कि। हेर्नुहोस्, अहिले राम्रो सरकारले काम गरिरहेछ होइन, राम्रो गरिरहेछ नि, हिजोभन्दा त धेरै राम्रो छ नि, धेरै राम्रो छ नि।
हो हो हो,
त्यो इमान्दारीका साथ ऊ आफ्नै मैले सुनेको नाता पर्ने हो अरे अहिलेको त्यो श्रम मन्त्री जो हिजो हटिनु भयो त बालेनजीले त कसैसँग पनि प्राइम मिनिस्टरले सम्झौता गरेर हिँड्ने जस्तो त देखिएन त, राम्रै गरिराख्नु भएको छ।
हजुर, हो
राम्रो कुरालाई त राम्रो मान्नु पर्यो नि।
हो,
ठिक छ, ठिक छ, महान्यायाधिवक्ताले चाहिँ नि भोलि सरकारलाई गलत सल्लाह चाहिँ नि दिन थाल्यो, यो मान्छे अनुपयुक्त रहेछ, बेकारको गभर्मेन्ट यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो भन्ने कुरो त्यो उहाँको काम हेरेर मूल्याङ्कन गर्ने हो नि त होइन।
हजुर। जस्तो देउबा दम्पतिलाई पक्राउ पुर्जी जारी भएको छ र इन्टरपोल मार्फत ल्याउने तयारी पनि भइसक्यो, प्रक्रिया सुरु भइसक्यो भनिएको छ।
हजुर,
जस्तो उहाँहरू अहिले समथिङ सायद उहाँहरू हङकङमा हुनुहुन्छ भनिन्छ, सिङ्गापुर हुँदै हङकङ जानुभएको छ। त्यहाँबाट ल्याउने सवालमा यहाँको इन्ट्रेस्टले मात्रै पनि पुग्दैन भन्नेहरू पनि छन्। तपाईँ त्यो सुरक्षा संयन्त्रमा बसेर काम गर्नुभएको छ होइन, त्यसको प्रक्रिया के हुन्छ, ल्याउन सक्छ कि सक्दैन होइन, यहाँको नेपालले मात्रै चाहेर उहाँहरू आउनु हुन्छ कि हुन्न, उहाँहरू आफै आइहाल्नु भयो भने त फरक पाटो भयो, यदि आउन चाहनु भएन त्यो देशले पनि पठाउन चाहेन भने त्यसको हकमा के हुन्छ?
हो हो। तपाईँको के छ भने अब मुद्दा के अरे मुद्दा दर्ता भएको दिन जो व्यक्तिको हकमा मुद्दा, जो व्यक्तिको विरुद्धमा मुद्दा दर्ता भएको छ त्यो व्यक्ति मुद्दा दर्ता हुँदा र पक्राउ पुर्जी जारी हुँदासम्म नेपाल सरहदभन्दा बाहिर हुनुहुन्छ हो।
हो
उहाँलाई सर्लक्क अनुसन्धानमा ल्याउन सक्ने अवस्था अहिले छैन, नेपाल सरकारले सक्दैन, यहाँको प्रहरी गएर ल्याउने अवस्था पनि हुँदैन होइन। मेन सहारा लिने भनेको इन्टरपोलको हो।
हो
इन्टरपोलकोले गर्ने निर्णय पनि अन्तिम निर्णय होइन। उहाँहरू अहिले नेपाल रहँदाखेरि त्यो 24 गतेको आन्दोलनमा कुटपिट पनि भयो उहाँहरूलाई, धन्य धन्न तलमाथि केही भएन होइन। उहाँहरू पछि अब हेल्थ चाहिँ नि रिकभर हुँदै गयो, अहिले चाहिँ नि हेल्थ चेकअपकै लागि भनेर उहाँहरू अहिले विदेशमा हुनुहुन्छ होइन। यो बेलामा अब ल्याउने उपाय भनेको सुपुर्दकी के अरे सरी त्यो के अरे इन्टरपोलको माध्यमबाट हो। हाम्रो कुनै सुपुर्दगी सन्धि पनि भएको छैन, हाम्रो म्युचुअल ल एग्रिमेन्ट पनि भएको छैन धेरै देशसँग होइन।
चीनसँग एमएलए सम्झौता भएको छ हैन, अन्य देशहरूसँग चाहिँ नि भएको अवस्था मैले देख्दिनँ। हङकङसँग पनि छैन, सिङ्गापुरसँग पनि सायद छैन। भनेपछि यो अवस्थामा कुनै पनि व्यक्ति हाम्रो देशको कुनै हैन मुद्दासँग सम्बन्धित व्यक्ति बाहिर बसेको छ भने त्यसलाई नेपालमा ल्याइदिनु पर्यो भन्ने एउटा मात्रै माध्यम के हो, इन्टरपोलको चाहिँ आधारमा हो हैन। इन्टरपोलले रेड कर्नर नोटिस जारी के अरे गरिसकेपछि अनि इन्टरपोलको सहयोग लिएर बल्ल ल्याउने हो हैन। अब त्यो अवस्थामा त्यो देशको सरकारको भूमिका के हुन्छ, उहाँहरूले चाहिँ त्यो कुरालाई प्रायोरिटी चाहिँ नदिन पनि सक्छ। जस्तो उहाँहरूले नेपालमा त कुटिनु भएको छ उहाँहरू, हिजोका दिनमा त के अरे सुरक्षा थ्रेट हो नि उहाँहरूलाई।
हो
उहाँहरूले त्यो देशमा मलाई अहिले नेपाल जाने अवस्था छैन, केही समय यहीँ बस्न पाऊँ भनेर उहाँले होइन त्यो पनि प्रक्रिया छ नि त, गर्नुभयो भने त्यसलाई चाहिँ नि प्रायोरिटी दिएर त्यो सरकारले चाहिँ नि यहाँ चाहिँ डिपोर्ट नगर्न पनि सक्छ।
हो।
हेर्नुहोस् है,
जस्तो शेख हसिनाको कुरा गरौँ, उहाँ भारतमा शरण बसिराख्नु भएको छ, भारतले पठाइराखेको छैन।
हो त, हो
यदि चाह्यो भने भारतले पठाइदिन सक्थ्यो।
हो त सक्थ्यो,
बङ्गलादेशले धेरैचोटि भनेको छ पठाइदिनु पर्यो भनेर।
हो छैन, उहाँहरूले पठाउनु भएको छैन।
हो
जस्तो के हुन्छ भने नि, भारत हाम्रो देशमा पनि, नेपालमा पनि तपाईँको 1.5 वर्ष अगाडि एउटा श्रीलङ्कामा अपराध गरेर 6 जनाको टिम नेपाल आएको थियो होइन। त्यो चाहिँ नि त्यो अपराधीहरू त्यो श्रीलङ्कन सरकारको बुझाइमा चाहिँ नि अपराधी होइन, अपराध गरेर गएका व्यक्तिहरू भनेर उनीहरूले चाहिँ नि तपाईँको इन्टरपोल मार्फत होइन नेपाल प्रहरीले उनीहरूलाई ह्यान्ड ओभर चाहिँ नि गरिदियो, डिपोर्ट गर्यो भनौँ न, गर्यो। उनीहरू चाहिँ नि गइसके, सम्भवतः अहिले श्रीलङ्काको जेलमा छन् क्यारे। हेर्नुहोस्, गर्यो नेपालले त गर्यो नि त, त्यस्तै अन्य देशले गर्छ भन्ने त के छैन। जस्तो केही समय अगाडि तपाईँलाई थाहा छ 36 किलो सुन, 36 किलो सुन चाहिँ नि हङकङबाट आयो हो। यहाँ चाहिँ नि नेपाल प्रहरीले आफ्नो इन्टेल डेभलप गरेर समात्यो। त्यहाँबाट आएको सुन कसको थियो, कसले चाहिँ नि पठाएको हो, को हो, त्यसको सञ्जाल के हो भनेर जान्नको लागि नेपालबाट एउटा पुलिस टिम गयो त्यहाँ, सिआइबीबाट गयो। त्यहाँको सरकारले नेपालको पुलिसलाई चाहे जति सहयोगै दिएन, किनभने केही पनि छैन, सुपुर्दगी सन्धि पनि छैन, एमए के अरे ऊ म्युचुअल ल एग्रिमेन्ट पनि छैन।
हो
त्यो कारणले गर्दा भने जति सहयोग गरेन। किन गरेन भन्दा सुन तस्कर गरेर जसले त्यहाँबाट पठायो यहाँ, त्यो सुन तस्कर गर्ने व्यक्ति त तपाईँको हङकङको लागि त ग्राहक हो नि त, ग्राहक हो नि हो त, हाम्रो लागि पो तस्कर हो त, आरोपी हो, उनीहरूको लागि त ग्राहक हो। किनभने ट्याक्स तिरेको छ, ट्याक्स तिरेर त्यहाँको चाहिँ नि के अरे हङकङको सरकारको चाहिँ नि के अरे भन्सार नीति अनुसार होइन कर तिरेर चाहिँ नि उसले खरिद गरेर ल्याएको छ भने त्यो व्यक्तिको गोपनीयताको लागि चाहिँ नि कानुन के अरे हङकङको सरकारलाई चाहिँ त्यो बाध्यता छैन, उसको व्यक्तिगत जानकारी दिने होइन कानुनी चाहिँ नि बाध्यता चाहिँ नि हङकङको सरकारलाई छैन, दिएन। सिङ्गापुरकै कुरा गर्नुहुन्छ भने तपाईँलाई पनि थाहा छ त्यो समाचार, मुद्रण के अरे सुरक्षण मुद्रण विभागको डाइरेक्टर त्यो पौडेल थरको होइन, त्यस्तै अर्को चाहिँ नि तपाईँको टेलिकमको पूर्व निर्देशक, उहाँहरूको पनि त सम्पत्ति त त्यहाँको चाहिँ नि ब्याङ्कमा रहेछ नि त होइन, युनाइटेड ओभरसिज ब्याङ्क लगायत अन्य चाहिँ नि ब्याङ्कहरूमा रहेछ। अख्तियारले हो क्यारे सम्भवतः डिटेल माग्दाखेरि उहाँहरूले सबै दिदियो। त्यही डिटेलको आधारमा उहाँहरू अहिले चाहिँ नि पूर्वपक्षमा चाहिँ नि हुनुहुन्छ। भनेपछि यो यसरी म्युचुअल चाहिँ नि कानुनी सहायता होइन सम्बन्धी तपाईँले एग्रिमेन्ट गर्नु भएको छ भने अर्को देशलाई पनि सजिलो हुन्छ, दिएकै छ। अमेरिकाले पनि ती दुईजना व्यक्तिहरूको बारेमा होइन, यो डाइरेक्टरहरूको के अरे कार्यकारी निर्देशकहरूको बारेमा त अमेरिकाले पनि त जानकारी दियो नि, सम्पत्ति प्रपर्टी कसको कहाँ छ भन्ने कुरा डिटेल। त्यसले गर्दा देशले चासो राखेर होइन एउटा सहयोग गर्ने भावना राखेर दियो भने दिन्छ।
भनेको त्यो नितान्त त्यो देशको इन्ट्रेस्टको कुरा भयो होइन, उसले पठाउन चाह्यो भने पठाइदिन सक्छ, पठाउन हो।
हजुर हो, देउबाजीहरूको बारेमा पनि त्यही हो कि त इन्टरपोल उहाँहरू चाहिँ नि एकदम के अरे इन्टरपोल मार्फत अनुरोध भयो भने त्यहाँको सरकारले त वास्तवमा बुझाउनु पर्ने हो नि त यहाँ, तर उहाँहरूले आफ्नो आफ्नो सेक्युरिटी थ्रेटको कुरा राखेको कारणले गर्दा पनि त्यो सरकारले त्यो उहाँको मागलाई सम्बोधन गर्न पनि सक्ने हुने भयो। त्यसले गर्दा यो अवस्था चाहिँ छ। हेर्नुहोस्
अब पोखराको जग्गा काण्ड पनि यहाँले सुन्नुभयो होला।
कुन चाहिँ नि फेवा मैले सुने समाज हो
पोखराको फेवालेकको साइडको जग्गाको विषय जहाँ गृहमन्त्रीको आफ्नै उहाँले भाडामा लिनुभएको छ।
हो
अब उहाँ भन्दै हुनुहुन्छ म आफै ठगिएँ भनेर भन्दै हुनुहुन्छ, होइन गृहमन्त्री पनि ठगिनुपर्ने परिस्थिति आयो यो देशमा भनेर व्यङ्ग्य पनि गरे, यद्यपि उहाँ त्यति बेला गृहमन्त्री हुनुहुन्न थियो
हजुर। ठगिनु भन्दा पनि तपाईँको गृहमन्त्री चाहिँ नि ठगिनु, उहाँले आफूलाई चाहिँ नि म ठगिएँ, किनभने मलाई चाहिँ नि जेन्युन जग्गा देखाएर होइन यो अतिक्रमणमा परेको चाहिँ नि जग्गा मलाई दियो होइन भन्ने हिसाबले चाहिँ नि उहाँले आफू पनि ठगिएँ भन्नुभएको हो होइन।
भन्नुभएको छ। जग्गा
अब तर के भन्दाखेरि गृहमन्त्रीज्यूमाथि जसरी आरोप लाग्यो नि त्यो आरोपमा चाहिँ नि कुनै पनि सत्यता रहेनछ भन्ने कुरो बुझियो कि गृहमन्त्रीको अहिले चाहिँ नि कार्य गर्ने त्यो स्टाइल होइन, तदारुकता धेरैलाई मन परेछ नि कहाँ छ र?
कानुनी उपचार खोज्छु पनि भन्नुभयो।
अधिकांश जनता त खुसी छन्, अधिकांश जनता, ठुलो सङ्ख्यामा जनता त खुसी छन् एकदमै होइन।
हो हो।
उहाँको चाहिँ नि त्यो कार्यशैली, उहाँको तत्परता होइन, इन्स्टेन्ट चाहिँ नि रिजल्ट ल्याउने हो।
जो जो भ्रष्ट छन् उनीहरूको चाहिँ मुटु हल्लिएको छ होइन,
हो त्यो भ्रष्ट प्रवृत्तिका चाहिँ व्यक्तिहरूले त उहाँको कार्यशैली त मन पराउँदैन हो।
तिनका वरिपरिका मान्छे जो भ्रष्टहरूका वरिपरि उनीहरूले भ्रष्टाचार गरेको अलिअलि पोस्न पाएका थिए।
यस करेक्ट हो हो। उहाँले
हो
धेरै मिडियाकरण चाहिँ नि एकदम सामाजिक सञ्जालमा होइन उहाँको बारेमा टिका टिप्पणी नराम्रो गर्यो, तर बुझ्दै जाँदाखेरि त हालको गृहमन्त्रीको त कैफियत त केही पनि रहन्छ त, बुझ्यो नि होइन। किनभने जग्गा धनी मध्येको एउटा, सरोकारवाला मध्येको एउटा होइन ले त बोल्नुभयो नि हामीसँग लिजमा लिएको जग्गा हाम्रो हो भनेर, लाल पूर्जा छ हामीसँग
हो। कतिपयले त केसम्म भन्न भइसकेका थिए भने सुदन गुरुङको पोखरामा 20 रोपनी जग्गा कहाँबाट आयो छानबिन हुनुपर्छ भन्न समेत भइसकेका थिए।
हो, त्यो पनि भइसकेको थियो हो। अहिले उहाँहरूलाई मुखमा चाहिँ नि बुझो लागे जस्तो छ, अहिले त बोल्दैनन् कोही पनि
तर उहाँले भाडा चाहिँ तिर्दिन भन्नुभयो, त्यो त मिल्दैन होला नि।
होइन। भाडा अब के हो त्यो त सम्झौता अनुसार होइन, सम्झौता अनुसार अब उहाँले भन्नुभयो नि त यो जग्गा पहिला त के हो भन्दा अतिक्रमित जग्गा हो कि होइन भन्ने कुरो के अरे गृहमन्त्रीजीले पनि बुझ्नु पर्थ्यो कि पहिले होइन, उहाँले किन कस्तो हो के हो त्यो पनि त्यहाँ चाहिँ चुक्नु भएको जस्तो लाग्यो
भाडा पनि नतिरेको रहेछ क्या अहिलेसम्म। हो, त्यो जग्गा कस्तो हो लिँदाखेरि कम्तीमा उहाँ त्यति अनभिज्ञ त्यत्रो अनपढ पनि हुनुहुन्न, देश विदेश घुमेको हुनुहुन्थ्यो होइन।
हुनुहुन्न हो। जे होस् उहाँको चाहिँ नि त्यति कैफियत चाहिँ नि मैले देख्दिनँ, त्यही भाडाको सवाल बाहेक अरू कैफियत चाहिँ नि मैले देख्दिनँ उहाँको।
हो। जस्तो अब अन्तमा एउटा प्रसङ्ग जोडौँ। अब राजनीतिक पार्टीहरू विभिन्न ढङ्गले आफ्नो किनारामा लागेका छन्, एक किसिमले बढारिएर अब कसरी अगाडि बढ्ने भन्ने विषयमा सबै पार्टीभित्र एक किसिमका छलफलहरू चलेको देखिन्छ।
हजुर
यही सन्दर्भमा काङ्ग्रेसभित्रको किचलो अझै पनि कायमै छ।
हो
ऊ वैधानिकताकै खोजीमा अदालतले के निर्णय गर्दैला भन्ने एउटा पक्ष छ भने एउटा पक्ष चाहिँ टोटल्ली रिफर्म भएर जानुपर्छ, जो विशेष महाधिवेशनबाट आएको सभापतिको टोली छ, विशेष महाधिवेशन पक्षधरहरूको या गगन थापाको काङ्ग्रेस, दुईवटा काङ्ग्रेस छन् अहिले, एउटा पूर्णबहादुरको एउटा गगन थापाको।
हजुर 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 गगनको
यो भइरहँदा यत्रो देशभरबाट लज्जास्पद हार बेहोर्दा पनि एउटा यो देशका धेरै राजनीति आन्दोलनमा प्रमुख भूमिकामा देखिएको काङ्ग्रेस अझ आफूलाई लोकतन्त्रको हिमायती दाबी गर्छ, अझै नसचिएको हो काङ्ग्रेस? तपाईँले के देख्नु?
हो एकदम पक्कै हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठुलो भूमिका खेल्ने ठुलो पार्टी हो नि यो त काङ्ग्रेस होइन।
हो,
राणाहरूलाई चाहिँ नि चेत खुवाएको होइन, तपाईँको चेत खुवाएर प्रजातन्त्रको यात्रामा यहाँसम्म आएको पार्टीले अझ पनि त्यत्रो जनता आफ्नो विपक्षमा जाँदा पनि अझ पनि चेत चाहिँ नि खा जस्तो लागेन मलाई।
बार्गेनिङै छ अहिले पनि।
बार्गेनिङ नै छ, त्यो गलत हो। तपाईँको संस्थापनको अनुहार अब अगाडि देखाएर काम छैन, त्यो पक्कै हो, त्यो काङ्ग्रेसले बुझ्या छ। गगनजीले राम्रोसँग, गगन थापा र गगनजीको टिमले राम्रोसँग चाहिँ नि बुझ्या छ अहिलेको।
अनि तर उहाँहरूले पनि सफल हुन सक्नु भएन क्या, एक किसिमले रिफर्म गरेर त उहाँहरू पनि आउनु भयो नि।
हजुर
अब एउटै पक्षलाई दोषी, जस्तो हामीले जसरी संस्थापन पक्षको अनुहार लिएर जान सकिन्न भन्नुभयो, उहाँहरूले संस्थापन पक्षलाई एक किसिमले बढाएर होइन पार्टीभित्र चाहिँ साइड लगाएर निर्वाचनमा होमेको काङ्ग्रेसको हालत पनि त उही भयो।
हजुर
यसलाई कसरी लिन सकिन्छ?
हो त होइन, उहाँहरू एक हुनुपर्छ के, एक हुनुपर्छ। उहाँहरू किन त्यो उमेरको मान्छे बेला बेलामा स्वास्थ्य परीक्षणको लागि बाहिर जानुपर्ने मान्छे अब पनि किन सक्रिय राजनीति अभिभावक भएर बसे हुन्न?
आफू आफ्नो जिम्मा ठिक छ, पूर्णबहादुर खड्काजीलाई लिएर पूर्णबहादुर खड्काजीलाई पनि काङ्ग्रेसले अहिले नयाँ काङ्ग्रेसले सँगै लिएर हिँड्दा राम्रो हुन्न भने त्यो त उहाँले त सहजीकरण गरिदिन पर्यो नि।
हो,
उहाँहरूको चाहिँ नि सहयोगै भएन अहिलेको उसमा गएको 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 तपाईँलाई थाहा छ नि 79को निर्वाचनमा 8वटा संसदीय सिट सुदूरपश्चिमबाट जितेको होइन, 8वटा, अहिले दुईटा हो जस्तो लाग्छ मलाई, दुईटा हो कहाँ हो, दुईटा हो, म सही रहेछु।
एउटा पक्षले सहयोग गरेन। हो हो हो, दुईटा, एउटा असममा, एउटा अछाम, एउटा बाजुरा,
हेर्नुहोस् त, आखिर उहाँहरूको सहयोग त भएन नि, त्यहाँ मात्रै होइन, सुदूरपश्चिम मात्रै होइन, सबै ठाउँमा गगनजीको चाहिँ नि उसलाई नयाँ पार्टीलाई सहयोग चाहिँ नि भएन, त्यो हामी सबैले बुझेकै छौँ।
सबै ठाउँ देशभर एउटा पक्षले सहयोग गरेन।
अब तपाईँहरूलाई अब अन्य पार्टी होइन, अब ठुलो टक्कर दिने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब यो पार्टीलाई चाहिँ नि भोलिको निर्वाचनमा होइन गतिले चाहिँ नि टक्कर दिने हिसाबले त तपाईँ काङ्ग्रेस अगाडि बढ्नु पर्यो नि त। अब एमाले पनि आफ्नै हिसाबले बढ्ला, त्यो उहाँहरूको हेर्न बाँकी छ। उहाँहरूमा पनि विवाद चाहिँ नि अहिले भुसको आगो जस्तो सल्किरहेछ, भोलि के हुन्छ होइन, भुसको आगो त्यत्तिकै पानी हालेर चाहिँ नि निप्छ कि अथवा त्यसले चाहिँ नि के अरे आकार लिन्छ आगोको, त्यो हेर्न त समय छ होइन। तर काङ्ग्रेसको त अब नियमित महाधिवेशनबाट गएर सबै एक ढिक्का चाहिँ नि हुनु भयो भने बल्ल तपाईँको के अरे काङ्ग्रेसले चाहिँ नि आगामी दिनहरूमा होइन आफ्नो सङ्गठनलाई सुदृढ बनाउँदै लैजान सक्छ। यही किचोलोमै चाहिँ नि रुमलिराख्ने हो भने त भोलि तपाईँको त के अरे नेपालको राष्ट्रिय राजनीतिमा त यत्रो भूमिका हिजो अदा गरेको पार्टी हो नि त, तपाईँहरू त झन्झन निख्रेर जाने अवस्था चाहिँ आउँछ।
अब एमाले अन्ततः बिउजिने छाँटकाँट देखियो एउटा पक्ष त्यहाँभित्रको।
हेर्नुहोस्।
अब ओलीबाट एमाले बन्दैन भन्ने पक्षमा पुग्यो एउटा पक्ष, जो ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरूको समूह, कर्ण थापा लगायतकोले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान जसरी काङ्ग्रेसमा चलाएको थियो कुनै बेला विशेष महाधिवेशन गर्दा, त्यसरी नै चलाइएको छ अहिले।
हो
तर ओली फेरि जेलबाट निस्किएर फेरि सक्रिय हुनुभएको छ र उहाँका वरिपरिका मान्छे भन्दैछन् यस्तो गर्नेलाई अब पार्टीभित्र कारबाहीको डन्डा चलाइन्छ भनेर, अनुशासनको डन्डा चलाइन्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरूले।
हो,
यसलाई चाहिँ कसरी एमाले सुध्रेला कि नसुध्रेला अब?
त्यो पार्टीमा पनि सुध्रिने मैले लक्षण चाहिँ नि देखेन। हेर्नुहोस् त, यस्तो भइसक्यो मुलुक कहाँ कहाँ गइसक्यो, अझ उहाँहरू त्यो पुरानै विचारधारा पुरानै सोचमा हुनुहुन्छ, कति दुर्भाग्यपूर्ण छ कि। अब त सबै पार्टीहरू आफ्नो पार्टीको अब व्यक्तिको अस्तित्व त को कुरै भएन। हेर्नुहोस् मिन्जी, व्यक्तिको पार्टीका नेताको अस्तित्व त धेरै गौण भयो कि अब पार्टीको अस्तित्वको सवाल आयो त्यो, अब त व्यक्ति होइन पार्टीको अस्तित्वको सवाल आयो।
हो,
पार्टीलाई अब जीवन्त बनाउन, हिजोको चाहिँ अवस्थामा पुर्याउन अब त नयाँ नेतृत्वलाई अगाडि सारेर होइन सबैले साथ दिएन भने त तपाईँहरूको त आकार त झन्झन खुम्चिन्छ।
होइन, एमाले भित्र अझै ओली समूह यति हाबी रहेछ भन्ने कुरा त अस्तिको संसदीय दलको नेता चयनको विषयलाई लिएर पनि प्रष्ट भयो कि अझै ओली त्यहाँभित्र निकै बलियो भएर उभिएका छन् भन्ने कुरा।
हो देखिन्छ, हो देखिन्छ, खोइ हेर्नुहोस् त।
ओली समूह होइन, उहाँले प्रस्तावक पनि पाउनु भएन, समर्थक पनि पाउनु भएन उम्मेदवारी दिँदा चाहिँ संसदीय दलको नेतामा सुवाङ नेमाङले।
सुमाङले हो
त्यसले पनि देखायो कि एमाले भित्र अझै ओली गुट हाबी छ।
हो हो, त्यसले फेरि राम्रो गरेको त छैन नि त त्यो।
हो
उहाँले जित्नुभयो होला, उहाँको पार्टीले उहाँको व्यक्ति संसदीय दलको नेता त भयो होला, तर त्यसले ठुलो चाहिँ नि तपाईँको चाहिँ नि आन्तरिक ड्यामेज पनि त्यसले गरेको छ।
हो,
हेर्नुहोस्, किनभने युवा हो अहिले युवालाई अगाडि बढाउनुको विकल्पै छैन। अब पुरानाहरूलाई चाहिँ नि हेर्दैनन्। हेर्नुहोस्, यो सरकारले यदि सुरुवाती चरणमा जे जे गरेको छ नि यसलाई नै कन्टिन्यू गर्यो 5 वर्षसम्म भने पनि अरूले नच्याए पनि हुन्छ। अब हेर्नुहोस्, कन्टिन्यू जसरी अहिले रिजल्ट चाहिँ नि दिइरहेछ नि, आफ्नै नजिककोलाई पनि उहाँले मन्त्रीमण्डलबाट फ्याँकिदिनु भयो।
कन्टिन्यू काम गर्यो भने होइन, यो सुरुवाती रफ्तार जस्तो गरिरहेको छ। हो
हो, यो एकदम राम्रो हो यो काम।
हो हो,
यस्तै गरिदिनु भयो भने त म त देख्छु मोदीको जस्तो हुन्छ, मोदीलाई
अझै अबको 30-35 वर्ष कम्तीमा पनि।
हो। हेर्नुहोस् त, त्यसले गर्दा अब नयाँलाई अगाडि नसारिकन कामै छैन। नेमुवाङ भर्खरको यो युवा केटा होइन, प्रष्ट विचार राम्रो, उहाँको त एकदम त्यो सोच पनि राम्रो रहेछ क्या। त्यो बेलामा जसरी उहाँको चाहिँ अभिव्यक्ति मिडियामा आयो नि, राम्रो चाहिँ नि के अरे बोल्न सक्ने व्यक्ति रहेछ कि विषयमाथि चाहिँ नि।
भनेको पुराना दलले राम्रा नेता चिन्न सकेनन्, ठाउँ दिएनन् होइन, राम्रा नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्न कन्जुसाइ गरे, त्यसको परिणाम त यो हो नि त होइन।
हो निस्किसक्यो।
पुरानाहरू सबै खराब छन् भन्ने त छैन हो।
भोलि पनि यही अवस्था छैन, भोलि पनि मिन्जी यही अवस्था रहेर आफू आफू र आफू आफ्ना मात्रैलाई चाहिँ अगाडि बढाउने काम गर्नुभयो भने फेरि अर्को चाहिँ नि निर्वाचनमा अहिलेको अवस्था पोजिसन भन्दा पनि साँच्चीकै तपाईँ चाहिँ नि कम त चाहिँ हुने होइन नि फेरि भन्ने शङ्का पनि छ। हेर्नुहोस्,
जस्तो उपसभामुख चयनमा रवि बालेन बीचको घम्साघम्सीपछि अन्ततः बालेनले प्रस्ताव गरेको व्यक्ति उपसभामुख हुनुभयो। वा उहाँले चाहिँ एकजनाले चाहिँ राप्रपालाई सपोर्ट गरिराख्नु भएको छ, एकजनाले चाहिँ श्रम संस्कृतिलाई, हर्क साम्पाङको श्रम संस्कृतिलाई, बालेनले चाहिँ श्रम संस्कृतिको बनाउनुपर्छ, रवि लामिछानेले चाहिँ सम्भवतः राप्रपाको बनाउने भन्दा पनि झन्डै 10 मिनट अगाडि चाहिँ फोन गरेर ज्ञानेन्द्र शाहीले हिजो भन्दै हुनुहुन्थ्यो के अरे मलाई भर्खरै फोन गरेर उम्मेदवारी दिनुहोस् भनेर सभापतिले नै भन्नुभएको छ भनेर भन्दाखेरि 10 मिनट पछाडि समीकरण चेन्ज भयो उपसभामुखमा।
हो सुने हो मैले पनि, हो राप्रपाको।
यसले कतिपयले अब रासोपाभित्र टोटल्ली बालेनको चल्न सुरु भइसक्यो, रवि भन्दा पनि बालेन हाबी भए भन्ने कोणबाट पनि बुझ्न थालेको छ।
मैले यसलाई मिन्जी यति छिटो यसलाई त्यो अर्थमा म लिँदिनँ। यति छिटो 10 दिन पनि के अरे 13-14 दिन पनि भएको छैन सरकार सञ्चालनको।
हो हो
हुन्छ, किन हुँदैन? पार्टीमा रविजी त सभापति हो नि त, रविजीको पनि आफ्नो एउटा विचार हुन्छ, रवि लामिछानेको सोच हुन्छ, यो व्यक्ति किनभने सहकार्य गरेर जाउँ न भन्ने सोच पनि होला रविजीमा, हो कि होइन?
हो हो
किनभने हिजो चाहिँ दुई पटकको क्याबिनेटमा उहाँको पार्टी त सहभागी भएकै हो त होइन? अहिले मुलुकका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको के अरे एक्लो प्रयासले हुँदैन। संविधान संशोधन लगायतका कुराहरू जेनेरेसन जेडको चाहिँ नि भावना अनुसार अगाडि बढ्ने हो भने त होइन, तपाईँको एक्लो उहाँहरूको चाहिँ नि निर्णयले बहुमतले त चाहिँ संविधान संशोधन त हुन्न। त्यो अर्थमा पुरानालाई पनि साथमा लिनुपर्छ भने सरकारमा लिने कुरा होइन, मैले त्यो भन्न खोजेँ होइन, तर एउटा निर्णायक ठाउँमा चाहिँ उनीहरूलाई पनि राख्यो भने होइन, भोलि त्यो पार्टीको पनि राष्ट्रिय इस्युहरूकामा चाहिँ नि सहमति जुटाउन सजिलो हुन्छ भन्ने सोच हो कि के हो है, म त्यति बुझ्दिनँ उहाँहरूको बारेमा। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीकै अन्तिममा के अरे सहमति लिएरै उहाँहरूले त्यो निर्णय गर्नुभएको होला होइन। बालेनजीले श्रम संस्कृतिलाई मन पराउनु भयो। अब बालेनजीको पनि मलाई एक किसिमले कुन हिसाबले ठिक लाग्यो भन्दा उहाँ चाहिँ नि आफू पनि नयाँ जनमत लिएर आउनु भएको छ, उहाँले पनि नयाँसँगै काम गर्ने सोच राख्नु भयो होला होइन, नयाँसँग चाहिँ नि काम गराउन भनेर।
हो हो।
अब करिब करिब श्रम संस्कृति र उहाँको के अरे बालेनजीको करिब करिब सोच पनि एउटा मिल्छ
अहिले जनताले नयाँ नै चाहेका छन्, यो ठिक छ, यसमा त दुई मतै भएन।
हो, त्यो भएर यो यही ठिक छ भनेर अगाडि बढ्नु भयो होला। मलाई यो उपसभामुखको के अरे चयन जसरी भयो नि मलाई चाहिँ ठिक लाग्यो, किनभने नयाँ छ अहिले सबै चिज नयाँ, किन पुरानोलाई भित्र्याउने भन्ने कुरा।
हो। अन्तमा एउटा प्रसङ्ग जोडौँ जाँदा जाँदै, अब राजाको विषयमा अहिले व्यापक रूपमा एक किसिमले राजावादीहरूले यो सरकारले संविधान संशोधन गर्दा चाहिँ प्रदेश खारेज गर्नुपर्छ, ज्ञानेन्द्र शाहीले त संसदमै पनि भन्नुभयो, खुसबु ओली लगायतका मान्छेहरू भनिराख्नु भएको छ होइन, वा प्रधानमन्त्रीले हिन्दू परम्परा अनुसार लिएको शपथको विषयमा आपत्ति जनायो भनेर उहाँले संसदमै प्रश्न पनि गर्नुभयो खुसबु ओलीले।
हजुर,
जसरी अब संविधान संशोधन गर्दा चाहिँ धर्मनिरपेक्षता खारेज हुनुपर्ने, सम्भवतः सङ्घीयता खारेज गरेर चाहिँ संवैधानिक राजसंस्थाका रूपमा अभिभावकीय राजसंस्था राखिनुपर्छ भन्ने माग जसरी राजसंस्थाका पक्षधरहरूले राखिराखेका छन्, तर त्यसमा सरकारको कुनै धारणा सार्वजनिक भएको छैन होइन, अहिलेसम्म आएको छैन।
आएको छैन अहिलेसम्म, आएको छैन, छैन।
उहाँहरू के गर्नु होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिले मिन्जी बुझ्नै सकिन्न के पनि। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा वकालत गर्ने संविधानविदहरू, जसलाई मैले राजाको पक्षमा वकालत गर्नुहोला जस्तो सोच्दै नसोचेको व्यक्ति मैले देखेँ, मैले हालै हालै देखेँ।
छन् त्यहाँभित्र। हो।
खुला रूपले सोसियल मिडियाहरूमा।
त्यहाँभित्र दुईटा धार छन् क्या, त्यहाँभित्र दुईटा धार छन् जस्तो लाग्छ मलाई।
हजुर, दुईटा धार छन्, हो छन् त्यहाँ। मैले दुई चारजना राजतन्त्रको पक्षमा एडभोकेसी गरेको देखेँ मैले। म देख्दै ती व्यक्तिलाई मैले हेर्दाखेरि नै म छक्क परेँ। राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक पनि हुन्। त्यो मात्र होइन, अन्य राजनीतिक दलहरूमा पनि राजतन्त्रको बारेमा बाक्लै वकालत चाहिँ सुरु भएको छ होइन। अब अहिले भर्खर सरकार बनेको छ, हेर्नुहोस्, प्रमुख विषयको बहस हो एकदम, त्यसमा कुनै शङ्कै छैन, कुनै शङ्कै छैन।
एउटा प्रमुख बहसको विषय हो यो संविधान संशोधन त।
अब भर्खर अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि राज संस्थाको बारेमा होइन एउटा चर्चा गर्ने यो राज संस्थाको पक्षधरता पनि ठुलै छन् जस्तो मलाई लाग्छ होइन।
अझ बालेनको टिम
बालेनको टिमबाट पनि हिजो अस्तिका गतिविधि हेर्दा होइन यो
या संविधान संशोधनका लागि बनेको कार्यदलको बहस पत्र तयार पार्ने संयोजक पनि उहाँ राजावादी नै।
हो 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 एकदम। अब त्यसले गर्दा यो पक्कै पनि यो विषयले भोलि चाहिँ नि राम्रै चर्चा पाउँछ। अहिले भर्खर नयाँ सरकार छ, अहिले काम गरिरहेको अवस्था छ, भोलि राज संस्थाको बारेमा चाहिँ बहस गर्ने समय आयो। समय ठुलो कुरा हो कि महत्त्वपूर्ण समय हो। समय आयो भने पक्कै पनि राजाको पक्षमा चाहिँ नि ठुलो जनमत चाहिँ नि अगाडि देखिन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के भइदियो भने हुन्थ्यो लाग्छ यो मामिलामा क्या, व्यवस्थाको हकमा होइन, संवैधानिक राज संस्था या गणतन्त्र नै ठिक छ?
जस्तो मलाई त हेर्नुहोस्, अब यो अहिले राष्ट्रपतीय जुन प्रणाली छ नि, जुन अस्ति देखियो नि, राष्ट्रपतिमा दुई कार्यकाल बसेर फेरि राष्ट्रपति के अरे फेरि राजनीति गर्छु भनेर तछाड मछाड गरेर आयो नि, देखियो नि।
हो।
मलाई त राजा नै चाहिँ ठिक जस्तो लाग्यो त्यो पोजिसनको लागि, त्यो पोजिसनको लागि। तर संवैधानिक राजतन्त्र है, फेरि संविधानले बाँधिदिएको, कानुनमाथि होइन, फेरि कानुनमाथि होइन। भोलि जनताप्रति उत्तरदायित्व, नेताहरूप्रति उत्तरदायित्व हुने खालको के, हिजोका दिनको होइन।
यसो भनिरहँदा हामी संवैधानिक रूपमा त राखौँला, ड्यासाब राखेको पनि हो।
हजुर हजुर हो
2046 सालदेखि 2061 सालसम्म होइन, या समथिङ 63सम्मै भनौँ, लोकतन्त्रको घोषणा नहुँदासम्म।
हजुर, नहुँदासम्म
जसरी त्यो बेला पनि संवैधानिक रूपमा संविधानमै बाँधेर राखिएको हो, तर घटना त हुँदो रहेछ।
हो।
2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले जसरी कु गर्नुभयो होइन, शासन सत्ता हातमा लिनुभयो, त्यो परिस्थिति फेरि पनि त आउन सक्छ। त्यसमा के गर्न, त्यसमा पनि फेरि बाध्यकारी केही प्रावधानहरू राखेर गर्ने हो कि के त्यसमा तपाईँको राय?
होइन, त्यो घटनाको फेरि पुनरावृत्ति चाहिँ नि नहुने गरेर त्यो त तपाईँको दलहरू चाहिँ नि गम्भीर हुनु पर्यो नि त। हिजोका घटनालाई, हिजो भएका घटनालाई अभिभावकीय रूपमा मात्रै तपाईँको होइन नदिने, एउटा हाम्रो सबैको अभिभावक के
केवल अभिभावकीय रूपमा मात्रै राख्ने, उहाँहरूलाई कुनै अधिकार नदिने, सांस्कृतिक रूपमा भन्नु पर्यो कि त राष्ट्रपतिको ठाउँमा राजा भने पछाडि त उहाँहरूले अहिले जसरी अहिलेको बहसको विषय के हो भन्यो भने तपाईँले भने अलि फरक भयो डिआई साहब, तर अहिले उठिराखेको के भयो भन्यो भने उहाँहरूले राष्ट्रपतिको ठाउँमा राजा भनेपछि त राष्ट्रपतिले पाउने अधिकार राजाले पनि पाउने, त्यसो हुँदा त उसको हातमा सेना हुन्छ, नेपाली सेना हुन्छ, उसले जतिखेर पनि परिचालन गर्न सक्छ।
होइन, जसरी अहिले के भन्नु त, अधिकार चाहिँ पाउने भयो। हो हो
त्यही भएको होइन यो किसिम।
होइन, मैले भन्न खोजेको के भन्दा राज संस्था ल्याएर अभिभावकको रूपमा राख्ने हो भने अधिकारको चाहिँ नि कुन कुन अधिकारका स्रोतमाथि राजाको चाहिँ नि पहुँच हुने, त्यो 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 कुरा चाहिँ नि क्लियर हुनु पर्यो कि।
हो, त्यो त क्लियर हुनु पर्यो, जो कि विगतका जस्तो घटना नहोस्, फेरि जनताका अधिकार खोसिने परिस्थिति नबनोस्, अर्को विद्रोहको आवश्यकता नहोस्, हो स्पेस दिने,
हो, यस यस हो हो एकदम हो। राजालाई कति फैलिन दिने, स्पेस दिने, त्यो कुरा चाहिँ नि पहिला टुङ्गो लगाएर मात्रै
सत्ता नै व्यक्तिले हातमा लिने गरी अधिकार दिनु हुँदैन भन्ने भयो नि तपाईँको धारणा
हुँ। यस एकदम अभिभावकको रूपमा हुनु पर्यो र कुन स्तरमा राख्ने उहाँलाई होइन, त्यो कुरा चाहिँ नि आन्तरिक चाहिँ नि तपाईँको सबै राखेर राजनीतिक दलहरू हुन्छन्, संविधानविदहरू सबैकै राष्ट्रिय जीवनमा चाहिँ नि ख्याति आर्जन गरेका व्यक्तिहरू पनि राखेर होइन, त्यो एउटा गरेर गयो भने
हो। तपाईँले भनेको चाहिँ हाम्रो जुन विगत लामो समयदेखि धेरै लामो इतिहास छ नि त राज संस्थाको, एक किसिमले भन्ने हो भने नेपाल एकीकरणदेखि यो देशमा विकासको बिउ रोप्ने राजा महेन्द्रले सुरुवात गर्नुभयो होइन, विकासको खागा कोर्ने राजाका पालामा नै विकासको खागा तय भएको त हो नि।
हो हो।
गणतन्त्रले त्यसलाई सुधार गर्यो होला अथवा धेरै कामहरू यो गणतन्त्रको समयमा भयो होला।
राजा महेन्द्रको पालामा धेरै भए विकास निर्माणका कामहरू।
हो हो, भलै त्यो लयलाई मान्छेले छोडे गणतन्त्रका शासकहरूले या त्योभन्दा 46 साल यताका होइन, इतिहासलाई त सम्मान गर्नुपर्छ, उहाँहरूले गरेका कामलाई, पृथ्वीनारायण शाह या महेन्द्रलाई अरूले के गरे त्यो कुरा छोडौँ।
हो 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 हो
जसरी तपाईँले भन्न खोजेको चाहिँ सांस्कृतिक रूपमा चाहिँ राखिनुपर्छ भन्ने भयो नि त्यसो भए।
एक किसिमले हो, एकदमै।
हाम्रो पहिचानका रूपमा, इतिहासका रूपमा मात्रै उसले शासन सत्ता हातमा लिने गरिकन भन्दा पनि
पहिचानको रूपमा, हो। होइन, हिजोका दिनमा राजाले जुन भूमिका निर्वाह गर्नुभयो नि, त्यो त चाहिँ नि तपाईँको प्रजातान्त्रिक मूल्य मान्यता विपरीत चाहिँ भयो नि त, होइन?
हो, किनकि इतिहासले हामीलाई के कुरा सिकाएको छ भने डिआई साहब, जस्तो 2007 सालमा प्रजातन्त्र ल्याइयो, 17 सालमा आएर भलै महेन्द्र राजाका धेरै राम्रा कामहरू छन्, उहाँ प्रशंसाको पात्र हुनुहुन्छ, उहाँले पनि प्रजातन्त्र खोज्नुभयो।
सब हो हो
त्योभन्दा पछाडि फेरि 46 सालमा प्रजातन्त्रको पुनर्बहाली गरियो, फेरि 61मा आएर तत्कालीन राजा ज्ञानेन्द्रले खोज्नुभयो प्रजातन्त्र।
हो हो
त्यो परिस्थिति आउन सक्छ नि त फेरि भनेको
हो, मैले त्यही भनेको, कुन कति स्पेस दिएर राख्ने राजालाई, त्यो विस्तृत चाहिँ नि तपाईँको पहिले नै चाहिँ नि क्लियर हुनुपर्छ, अनि बल्ल।
हो, पहिला नै क्लियर हुनुपर्छ। ओके डाइ साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै नमस्कार।
धन्यवाद।